ओए खाडीमा बस्ने कुल्लीहरू, तिमीहरू जिन्दगी हेर्दा भाइ, सुत्ने ठाउँ, काम गर्ने ठाउँ, खाने, काममा जाने बेला बसमा कुरेर जानलाई यसरी जानुपर्ने हैन, बाहिर चुरोटको ठुटा टिप्न पर्ने, बिल्डिङ बनाउनु पर्ने, अनि यस्तो जिन्दगी भएको तिमीहरू भत्तुवाहरू भित्र तल 6 जना, माथि 6 जना, 12 जना चाहिँ कुइँ कुइँ बराउने यो कालो खाटमा सुत्न पर्ने। तिमीहरूको यस्तो जिन्दगीमा किन खोइ बुद्धि आउँदैन कहिले? त्यो गाउँको घर यस्तो छाउनु पर्ने बेला भइसक्यो होला खर काटेर, अनि त्यो उताबाट ल्याएको ब्याज पैसा तिर्न बाँकी नै होला, कहिले तिर्छ? बुद्धि आउँदैन है कुल्लीहरू।
तलपट्टिको साँडेलाई त चिन्नुहुन्छ होला होइन। अनि मैले केही दिन अगाडि चाहिँ यो साँडेलाई चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ, किन भन्नु भन्दाखेरि चाहिँ यो साँडेले चाहिँ खाडीमा बस्ने सबै मान्छेहरूलाई चाहिँ कुली गवाडी भनेर भनेको थियो कि। अनि खाडीमा बस्ने मान्छेहरू चाहिँ बस चढेर ड्युटी जान्छ, बस लिन आउँछ, अनि यस्तो फोहोर कोठाहरूमा चाहिँ बस्छ भनेर चाहिँ यसले चाहिँ भिडियो बनाएर हालेको थियो। अनि त्यसपछि म यत्रो दिनपछि सोचिरहेको थिएँ यो साँडेको अहिलेसम्म रिप्लाई किन आएन भनेर, त साँडेलाई त भित्र समातेर कोतिसकेछ। अनि।
हो, एकदमै गुड हो फिटमेन, त्यही भएर जेलमा हुनुहुन्छ। एकदम खतरा राम्रो भएर फिटमेन is king भन्दै फेक कमेन्ट्सहरू दौडाउने आउँथ्यो नि, खोइ कहाँ गयो अहिले? अहिले को को गयो त जेलमा भेट्नलाई, कुराकानी गर्नलाई? तपाईँलाई थाहा छ अब उहाँ छुटे पनि अब उहाँले के के गर्न पाउनुहुन्न, के के गर्न सक्नुहुन्न। उहाँले अब कसैको फोटो राखेर चरित्र हत्या गर्न पाउनुहुन्न। विदाउट इन्फर्मेसन, सही इन्फर्मेसन राखिहाल्नु भयो, पब्लिकमा आएको न्युज राखिहाल्नु भयो भने पनि 100% सही हुनुपर्छ। यसरी जोतको भरमा हालिदिँदैमा के हुन्छ भनेर हुँदैन। अर्को कुरा, उहाँले सायद कन्टेन्टै बनाउनु होला र के फाइदा, इज्जत गइहाल्यो होइन, अनि पैसो आउँदैन। अब यो कन्टेन्ट क्रिएटर रिवार्ड प्रोग्राम हुन्छ नि, जुन पैसा भ्युवर्स आए बापत पैसा कमाउने, अब यो यस्तो चार्जेसहरू लागेको, रिपोर्ट्सहरू लागेको मान्छेहरूलाई त त्यो फेसिलिटी नै पाउँदैन कि, कन्टेन्ट रिवार्ड्स प्रोग्राममा आउँदैन कि, त्यो कम्युनिटी गाइडलाइन्सभित्र पर्छ कि। उहाँले धेरै कम्युनिटी गाइडलाइन्सहरू ब्रेक गरिसक्नु भएको थियो होइन, हाम्रो नेपाली समाजको गाइडलाइन्सहरू। अब उहाँले टिकटकको पनि गाइडलाइन्सहरू क्रस गर्नुभयो। अब कोही जेलमा गएको खुसी त मनाउनु हुँदैन है, I am not happy for that reason, तर एटलिस्ट उहाँले गर्दाखेरि उहाँ जस्तो यस्ता मुख लुकाउने फिटमिनहरू त कति छन् कति छन् के। उहाँ चाहिँ एउटा मुख देखाउने फिटमेन हुनुभयो होइन, तर there are so many other people जो चाहिँ बिहाइन्ड the यो स्क्रिन फिटमेन छन् के, अर्काको फोटो राख्ने होइन, फेक अकाउन्ट्स बनाउने, चरित्र हत्या गर्ने, दमाई भालु भन्ने, बेस्या भन्ने होइन, यो फलानाका फलाना यस्तो यस्तो भनेर फेक स्टोरी क्रिएट गरेर पोस्ट्याउने छन् नि। तिमीहरूको पनि दिन आउँदैछ।
दाइले चाहिँ अमेरिकाको आइसिई डिपार्ट पुलिसको हिरासतमा सोधपुछको लागि राखिएको छ। उहाँ अब पुलिसको हिरासतमा परिसकेपछि उहाँले गर्नुपर्ने प्रक्रिया प्रोसेसिङहरू अबको दिनमा चाहिँ के कस्तो गर्नुपर्ने रहेछ भन्ने बारेमा चाहिँ मैले जानेको बुझेको आधारमा चाहिँ यो भिडियो बनाउन गइरहेको छु। मैले योभन्दा अगाडि बनाएको भिडियो चाहिँ वेस्ट भर्जिनिया एरेस्ट रेकर्ड्स भन्ने फेसबुक पेज वेस्ट भर्जिनिया मोक्सुट भन्ने पेजको आइडीमा चाहिँ उहाँको फोटो चाहिँ अपलोड भएको 6 दिन अगाडि, त्यसैले चाहिँ आधार मानेर चाहिँ मैले भिडियो बनाएकी थिएँ। उहाँलाई समातेको चाहिँ आइसिई विभागले हो। आइसीको फुल फर्म चाहिँ आप्रवासन तथा भन्सार प्रवर्तन विभाग हो। फिटमेन दाई चाहिँ योभन्दा अगाडि पनि इमिग्रेसन रिमुभल विभागमा चाहिँ पहिला पनि केस परेको रहेछ। इमिग्रेसन रिमुभल भन्नाले कुनै पनि व्यक्ति सामान्यतया अवैध रूपमा बसिरहेका, कानुन उल्लङ्घन गरेका विदेशी नागरिकलाई कानुनी प्रक्रिया पुर्याएर जबरजस्ती देश निकाला डिपोर्टेसन गर्नु हो। उहाँलाई चाहिँ समातिसकेपछि अब नेपालै फर्काउँछ भन्ने चाहिँ हुँदैन रहेछ। त्यसमा पनि अब इमिग्रेसन जजले रिमुभल आदेश दिएपछि बोर्ड अफ इमिग्रेसन BIA मा चाहिँ अपिल गर्न पाउने रहेछ। अपिल गरेपछि फेरि केसमा पुनः अवलोकन हुने रहेछ। अपिलको निर्णय नआएसम्म चाहिँ प्राय व्यक्तिले चाहिँ फिर्ता नगर्ने रहेछ। अब यो BIA मा केस लडिरहँदाखेरि त्यो व्यक्ति स्वयं हार्यो भने पनि फेरि पनि फेडरल कोर्टमा चाहिँ अपिल गर्न पाउने रहेछ। त्यसैले समात्ने बित्तिकै फिर्ता पठाउँछ भन्ने हुँदैन रहेछ। जबसम्म कानुनी अपिल पुरा नभएसम्म फिर्ता हुने चान्सेस चाहिँ एकदम कम हुने रहेछ। हालैको कानुनी प्रस्ताव अनुसार रिमुभल प्रक्रिया अझ महँगो र कडा हुँदै गइरहेको रहेछ। जस्तै अदालतको सुनवाई, अपिल वा अन्य प्रक्रियाहरू गर्दा नयाँ शुल्क लाग्ने रहेछ, त्यो चाहिँ अलिक महँगै रहेछ। यदि यी प्रक्रियाहरूमा सामेल नभई केस लड्न छोड्यो भने चाहिँ तुरुन्तै रिमुभल आदेश कार्यान्वयन हुने रहेछ। अनि मैले अघि पनि भनेको थिएँ, लास्टमा चाहिँ एकचोटि फेडरल कोर्टमा चाहिँ अपिल गर्न पाउँछ भनेर भनेको थिएँ होइन। त्यो चाहिँ कस्तो हो भनेदेखि फेडरल कोर्ट भनेको चाहिँ अमेरिकाको सरकारको केन्द्रीय सङ्घीय तहमा काम गर्ने अदालत हो, जुन देशभरका सबै राज्यहरूमा लागू हुने सङ्घीय कानुन जस्तै आप्रवासन, नागरिक अधिकार, सङ्घीय अपराध आदिको मुद्दा हेर्ने काम गर्छ। फेडरल कोर्ट उच्च तहको अदालतले सङ्घीय कानुन सम्बन्धी अन्तिम अपिलहरू हेरिन्छ।
र यसले सरकारले लिएको निर्णय चाहिँ कतिको न्यायिक छ कि छैन भनेर चाहिँ निर्णयको न्यायिक समीक्षा लिने काम गर्छ। अनि यति चिज हुनुभन्दा अगाडि चाहिँ पहिलो वार्निङ दिएको छ कि छैन, दिएको थियो कि भन्ने चाहिँ लाग्न सक्छ हैन। यो बारेमा कस्तो हुन्छ भनेदेखि केही अवस्थामा सामान्य प्रक्रियामा प्रहरीले सोधपुछ गर्न सक्छ र जानकारी दिने गर्दो रहेछ। तर गम्भीर अनुसन्धान र अपराधको केसमा चाहिँ सिधै समात्ने हुँदो रहेछ, एरेस्ट गर्ने। कुनै केसमा चाहिँ पहिला नै वार्निङ दिने र कुनै केसमा चाहिँ वार्निङ नदिने हुँदो रहेछ। यसमा चाहिँ कानुनी हिसाबले वार्निङ दिने नदिने भन्ने कुरालाई चाहिँ खासै उस गर्दो रहेछ, आउने र नआउने भन्ने हुँदो रहेछ। अब दाईको केसमा चाहिँ पहिला पनि इमिग्रेसन रिमुभल केसमा चाहिँ उहाँ पहिले पनि परिसक्नु भएको रहेछ। त्यो हिसाब र त्यो प्रसङ्गमा चाहिँ सबै अब अमेरिकाको पुलिसले डिपार्टले सबै सोधपुछ हरेक चिज हेर्ने र इन्भेस्टिगेट गर्ने गर्छ। अब उहाँले चाहिँ सामाजिक सञ्जालमा अभद्र व्यवहार गरेको अनि मानहानि गरेको, समाजलाई चाहिँ खलल पुर्याउने हिसाबले कम्युनिटीलाई नै बोलेको शब्दको आधारलाई चाहिँ पुलिसले इन्भेस्टिगेट गरेर समातेको हो भनेदेखि चाहिँ सिधा केसमा प्रमाणहरू भएको खण्डमा चाहिँ हप्ता दिन वा एक महिनाभित्रमै चाहिँ यो केसहरू टुङ्गिने चान्स हुँदो रहेछ। स्पेसली उहाँले चाहिँ अब तर्क र वितर्क गर्ने क्रममा सबैजनालाई चाहिँ बोलेको हो, उहाँले गरेको चिज त हो नि त, त्यो चिज त छँदैछ। अनि प्लस अमेरिकामा बस्नुहुने भुटानिज कम्युनिटीहरूलाई पनि एकदम खलल पुर्याउने हिसाबले चाहिँ उहाँले भिडियोहरू बनाएको थियो नि त, त्यो हिसाबको केस पनि परेको छ। अब भित्री केसहरू चाहिँ के कस्तो छ त्यो त इन्भेस्टिगेटले बताउँछ, सर्चहरू चाहिँ अझै जारी नै छ। यदि केस जटिल छ, बहस प्रमाणहरू र अपिलहरू चाहिँ लम्बिँदै जाँदै गयो भने चाहिँ 2-3 वर्षसम्म पनि लम्बिने चान्सेस हुँदो रहेछ। सामान्यतया अमेरिकाको इमिग्रेसन कोर्टमा चाहिँ यस्तो केसहरू चाहिँ धेरै रहेछ। व्यस्तताको कारणले गर्दा चाहिँ सामान्य भए पनि अलि लामो हुने रहेछ, समय चाहिँ अलि लम्बिने रहेछ, जसले गर्दा सामान्य केस पनि धेरै समय लाग्ने चाहिँ चान्सेस हुँदो रहेछ। प्रमाण सङ्कलन, साक्षी प्रस्तुत, हेयरिङको मिति पर्खिनु परेमा चाहिँ समय थपिँदो रहेछ। राम्रो वकिल र बलियो प्रमाण भएमा यो केसहरू चाहिँ चाँडै टुङ्गिने पनि हुँदो रहेछ। केस चाहिँ कतिको लम्बिन्छ र छुट्टिन्छ भन्ने चिजहरू चाहिँ अघि बताएको कुराहरूमा चाहिँ एकदम निर्भर हुने रहेछ। अमेरिकामा चाहिँ सामाजिक सञ्जाल सोसल मिडियामा मानहानि गरेको आरोपमा मुद्दा परेको व्यक्तिलाई यदि पीडितले माफी दिएको खण्डमा चाहिँ त्यो केस चाहिँ सल्भ हुन सक्दो रहेछ र कानुनी रूपमा चाहिँ माफीले मात्रै त्यो कुरा चाहिँ सकिन्छ, ग्यारेन्टी हुन्छ भन्ने चाहिँ हुँदैन रहेछ। यदि मुद्दा अदालतमा पुगेको छ भनेदेखि पीडित पक्षले चाहिँ त्यो मुद्दालाई चाहिँ फिर्ता लिएर चाहिँ दुवै पक्षको सहमतिमा चाहिँ मुद्दालाई सहमतिमा अदालतमा सम्झौता गरेर चाहिँ मुद्दालाई चाहिँ अन्त्य गर्न सकिँदो रहेछ। कतिपय अवस्थामा चाहिँ पीडितको माफीले मुद्दा सजिलै मिल्न सक्छ, तर अदालतले अन्तिम निर्णय गर्ने गर्छ। यदि मुद्दा आपराधिक क्रिमिनल र सिभिल, क्रिमिनल र सिभिल भन्ने हुँदो रहेछ। क्रिमिनल नै छ भनेदेखि चाहिँ अब माफी हुने चान्सेसै हुँदैन नि त। सिभिल छ भने चाहिँ यो चाहिँ व्यक्ति जुनसुकै पेसा, धर्म र जातिका नागरिकहरू, सैनिक, मिलिटरी, प्रहरी, पुलिस बाहेकका सुरक्षाकर्मी बाहेकका व्यक्ति, नागरिक कर्तव्य अधिकार तथा कानुन संरक्षण पाउने व्यक्ति भनेर चाहिँ बुझिँदो रहेछ। त्योभन्दा बाहेकको केस त छँदैछ हैन। यदि अमेरिकामा बस्नुहुने भुटानका नेपाली नागरिकहरू कम्युनिटीहरूले चाहिँ अब उहाँलाई माफी दियो भने चाहिँ यो केस चाहिँ सकिने पनि हुँदो रहेछ। समग्रमा उहाँले सामाजिक सञ्जालमा अरूले गरेको चरित्र हत्या, हिंसात्मक गतिविधि, कुनै कम्युनिटीलाई नै खलल पुर्याउने हिसाबले गरिएको व्यवहारहरूको चाहिँ अब क्षमा भन्ने चिज पनि अलिक कमै हुन सक्छ। तर पनि होइन, अब नेपाली हो हामी, कमै हुन सक्छ होइन। जसले भोग्या छ त्यसले एकदम पीडा त छ नि त। उहाँले बोलेको शब्दले गर्दा, शब्दको प्रहारले गर्दा पीडितहरू त पीडित त छँदै छँदै होइन। तर गल्ती भन्ने चिज मान्छेबाट हुन्छ, गल्ती नगर्ने मान्छे कोही पनि छैन लाइफमा, गल्तीबाटै सिक्ने हो मान्छेले। यदि दाइले पनि माफी माग्नुभयो भने र अमेरिकामा बस्नुहुने भुटानी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि माफी दियो भने चाहिँ यो कुरा चाहिँ सकिने हुँदो रहेछ। अब यो कुरामा चाहिँ माफी माग्नेले माफी माग्छ कि माग्दैन र दिनेले दिन्छ कि दिँदैन भन्ने कुरामा पनि प्रभाव पर्छ, भर पर्छ। मैले मागै भनेर माग्ने पनि हुँदैन र उहाँहरूले देऊ भन्दैमा दिने कुरा पनि हुँदैन। जसले गरेको छ त्यसले भोग्नै पर्छ। तर पनि हामी नेपाली हौँ, वीर गोर्खालीका सन्तान। हामी नेपालीहरूले चाहिँ शब्दले होइन कर्मले आफ्नो पहिचान बनाउनु पर्छ। हाम्रा पुर्खा पृथ्वीनारायण शाहले भन्नुभयो चाहिँ एकीकृत हौँ, झगडा होइन समझदारीमा विश्वास गरौँ। भानुभक्त आचार्यजीले लेख्नुभयो शब्दमा शक्ति हुन्छ, गल्ती खोज्न होइन समाधान गर्न हौसला दिउँ। बालभद्रले देखाए वीरता के हो? अहिलेको वीरता नै एकता हो। टिकटकमा झैझगडा नगरौँ, भाइचारा कायम राखौँ। सबैजना परदेशी भूमिमा जुन जता जुन देशमा हुनुभए पनि सबैको इच्छा र चाहना भनेको चाहिँ आफ्नो परिवारको लागि केही गर्नको लागि चाहिँ अर्को देशमा दुःख गर्ने हो। हामी सबै नेपालीहरूले झगडा होइन साझेदारी देखाउँ। हामी गोर्खालीका सन्तान हौ, डराउँदैनौ भन्दै अराजकता फैलाउने, धम्की दिने, समाजमा भाट भैलो गराउने कामहरू चाहिँ बन्द गरौँ। आजको एकता नै वीरताको प्रतीक हो। झगडा नगरौँ, मेलमिलाप गरौँ, मन जित्न सिकौँ, अपमान नगरौँ, अपमान होइन सम्मान गर्न सिकौँ। टिकटक भिड्नको लागि होइन। हामी बुद्धको देशमा जन्मेका नागरिक हौँ, शान्तिले देश फैलाउँ, हिंसाले होइन। डिजिटलको स्वतन्त्रता प्रयोग गरौँ, सत्य, सकारात्मक र शिक्षाप्रद सामग्रीहरू बनाउँ, अरूप्रति सम्मान व्यवहार प्रस्तुत गरौँ। समाजमा सामाजिक, लैङ्गिक, जातीय, धार्मिक र घृणा पुर्याउने सन्देशहरू जसले समाजमा खलल पुर्याउने चिजहरू बन्द गरौँ। अरूको चरित्र हत्या गर्ने उद्देश्यले हिंसात्मक गतिविधिहरू बनाउने, प्रोत्साहन गर्ने र गराउने भिडियोहरू चाहिँ बन्द गरौँ। जय नेपाल, जय मातृभूमि।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।